नमस्कार। सम्पूर्ण साहित्यिक मनमुटुहरूमा साहित्यिक अभिवादन। समुन्नत समाजका लागि समावेशी आवाज सामुदायिक रेडियो टिकापुर एफएम 101 मेगाहर्जको गजल विशेष कार्यक्रम मधुवनको एउटा अर्को नयाँ अङ्क लिएर म कार्यक्रम प्रस्तोता अलख निरन्जन लोहार यहाँहरू समक्ष उपस्थित भइसकेको छु। मलाई प्रविधिमा साथ दिइरहनु भएको छ प्राविधिक मित्र रत्नजीले। यहाँहरूले कार्यक्रम मधुवन www.tikapurfm.org र मोबाइल एप्स टिकापुर एफएमबाट पनि विश्वभर एकसाथ सुनिरहनु भएको छ। आदरणीय श्रोताहरू, आजको मधुवनको पहिलो गजल प्रस्तुत गर्दैछु। हाल झारखण्ड भारतमा कार्यरत बाराका स्रष्टा गजलकार कुमार थापा उमेश गौरी गाउँलेज्यूको मुत्कारिब मुसमन असलम बहरमा रहेको यो गजल। रिसले सिमाना नाघ्यो अचानक, रिसले सिमाना नाघ्यो अचानक, लाग्यो हियामा आगो अचानक, लाग्यो हियामा आगो अचानक। बाटो प्रियाले मोडेर जाँदा, बाटो प्रियाले मोडेर जाँदा, कुर्ने भए दो बाटो अचानक, लाग्यो हियामा आगो अचानक। के हुन्छ भर लो जिन्दगीको, के हुन्छ भर लो जिन्दगीको, संसार देखे कालो अचानक, कुर्ने भए दो बाटो अचानक। मतभेद बढ्दा सम्बन्ध बिग्र्यो, मतभेद बढ्दा सम्बन्ध बिग्र्यो, भन्दैन क्यारे तातो अचानक, संसार देखे कालो अचानक। बाँच्ने कलाको खोज्दैछु मन्त्र, बाँच्ने कलाको खोज्दैछु मन्त्र, खोलेर मनको गाँठो अचानक, बन्दैन क्यारे तातो अचानक। रिसले सिमाना नाघ्यो अचानक, रिसले सिमाना नाघ्यो अचानक, लाग्यो हियामा आगो अचानक, लाग्यो हियामा आगो अचानक। हाल झारखण्ड भारतमा कार्यरत बाराका स्रष्टा गजलकार कुमार थापा उमेश गौरी गाउँलेज्यूलाई मुत्कारी मुसमन असलम बहरमा रहेको यो मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। दाङका स्रष्टा गजलकार कपिल किशोर घिमिरेज्यूको मुत्कारी मुसमन असलम बहरमा रहेको यो गजल। टुप्लुक्क कोही आयो अचानक, टुप्लुक्क कोही आयो अचानक, लाग्दैछ नै आफ्नो अचानक, लाग्दैछ नै आफ्नो अचानक। आइन् नजिकमा सानी खुसीले, आइन् नजिकमा सानी खुसीले, छेकेर मेरो बाटो अचानक, लाग्दैछ नै आफ्नो अचानक। भन्थिन् तिमी हो प्रेमी उनैले, भन्थिन् तिमी नै, भन्थिन् तिमी हो प्रेमी उनैले, रोजिन उनैले अर्को अचानक, छेकेर मेरो बाटो अचानक। मिल्दै बसौँ उनले हुन् भने के, मिल्दै बसौँ उनले हुन् भने के, घरमा लगाइन् आगो अचानक। रोजिन उनैले अर्को अचानक। बोल्दै नबोल्ने मान्छे उनी हुन्, बोल्दै नबोल्ने मान्छे उनी हुन्। बोलिन् उनी खुब के भो अचानक, घरमा लगाइन् आगो अचानक। टुप्लुक्क पुग्यो टुपुलुक्क कोही आयो अचानक, टुपुलुक्क कोही आयो अचानक। लाग्दैछ उनै आफ्नो अचानक, लाग्दैछ उनै आफ्नो अचानक। दाङका स्रष्टा गजलकार कपिल किशोर घिमिरेज्यूलाई मुत्कारी मुसमन असलम बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। टिकापुर कैलालीका स्रष्टा गजलकार बालकृष्ण खनाल बीके बिरहीज्यूको मुत्कारी मुसमन सालिम बहरमा रहेको यो गजल। बिना अर्थ एक्लै म के गुनगुनाओ, बिना अर्थ एक्लै म के गुनगुनाओ, यहाँ गीत गाई म कसको सुनाओ, यहाँ गीत गाई म कसको सुनाओ, बिना अर्थ एक्लै म के गुनगुनाओ। इसारै इसारा गरेका कुराले, इसारा इसारै गरेका कुराले, दुख्यो चित्त मेरो कसरी बुझाओ, यहाँ गीत गाए म कसको सुनाओ, बिना अर्थ एक्लै म के गुनगुनाओ। पछाडि मलाई मिलेको छ निम्ता, पछाडि मलाई मिलेको छ निम्ता, तिमी जान लाग्यौ म के गर्न आऊ, दुख्यो चित्त मेरो कसरी बुझाओ, यहाँ गीत गाए म कसको सुनाओ। कहाँ फुलबारी छुपाएर छोप्छ, कहाँ फुलबारी छुपाएर छोप्छ, फुल्यो प्रेम हाम्रो कसरी लुकाओ, तिमी जान लाग्यौ म के गर्न आओ, दुख्यो चित्त मेरो कसरी बुझाओ। उखेलेर फाले हुने थियो नफुल्दै, उखेलेर फाल्यो हुने थियो नफुल्दै, म त्यो जोड एक्लै कसरी लगाऊ, फुल्यो प्रेम हाम्रो कसरी लुकाओ, तिमी जान लाग्यो म के गर्न आऊ, बिना अर्थ एक्लै म के गुनगुनाओ, बिना अर्थ एक्लै म के गुनगुनाऊ, यहाँ गीत गाए म कसको सुनाऊ, यहाँ गीत गाए म कसको सुनाऊ। टिकापुर कैलालीका स्रष्टा गजलकार बालकृष्ण खनाल विके विरहीज्यूलाई मुत्कारी मुसुमन सालिम बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। काठमाडौँका स्रष्टा गजलकार सुधीर थापाज्यूको मुजारे अखरब बहरमा रहेको यो गजल। पाए र साथ तिम्रो बस्दै छ प्यार हाम्रो, पाए र साथ तिम्रो बस्दै छ प्यार हाम्रो, जीवन भएर सार्थक बन्दै छ सार हाम्रो, जीवन भएर सार्थक बन्दै छ सार हाम्रो। मिठो बसेर माया लाग्ने खुसी छ कस्तो, मिठो बसेर माया लाग्ने खुसी छ कस्तो, संसार देख्छु बेग्लै आफ्नै अपार हाम्रो, जीवन भएर सार्थक बन्दै छ सार हाम्रो। हाँसे र जिन्दगीमा हामी रमेर बसौँ, हाँसे र जिन्दगीमा हामी रमेर बसौँ, साटिन्छ फेरि आफ्नै राम्रो विचार हाम्रो, संसार देख्छु बेग्लै आफ्नै अपार हाम्रो। हट्दै गयो निराशा राखे र भित्र आशा, हट्दै गयो निराशा राखे र भित्र आशा, चढ्दै गयो जवानी आओस् निखार हाम्रो, साटिन्छ फेरि आफ्नै राम्रो विचार हाम्रो। मन यो भएर मन्दिर चल्दै छ जिन्दगानी, मन यो भएर मन्दिर चल्दै छ जिन्दगानी, चम्के र भाग्य आफ्नै खुल्दै छ द्वार हाम्रो, चढ्दै गयो जवानी आओस् निखार हाम्रो, साटिन्छ फेरि आफ्नै राम्रो विचार हाम्रो। पाए र साथ तिम्रो बस्दै छ प्यार हाम्रो, पाए साथ तिम्रो बस्दै छ प्यार हाम्रो, जीवन भएर सार्थक बन्दै छ सार हाम्रो, जीवन भएर सार्थक बन्दै छ सार हाम्रो। काठमाडौँका स्रष्टा गजलकार सुधीर थापाज्यूलाई मुजारे अखरबमा रहेको यो मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। गजुरी 5 धादिङका स्रष्टा गजलकार गम्भीर दुवाडज्यूको मुत्कारी मुसमन सालिम बहरमा रहेको यो गजल। हुँ सन्तान तिम्रो मिल्यो प्यार आमा, हुँ सन्तान तिम्रो मिल्यो प्यार आमा, सधैँ बन्न जीवन दियौ सार आमा, सधैँ बन्न जीवन दियौ सार आमा, हुँ सन्तान तिम्रो मिल्यो प्यार आमा, धराभित्र हरदम बुझ्यौ मर्म मेरो, धराभित्र हरदम बुझ्यौ मर्म मेरो, सही कष्ट सारा बोक्यौ भार आमा, सधैँ बन्न जीवन दियौ सार आमा, हुँ सन्तान तिम्रो मिल्यो प्यार आमा, सह्यौ भोक तिर्खा सह्यौ दुःख कैयौँ, सह्यौ भोक तिर्खा सह्यौ दुःख कैयौँ, उठाएर पीडा खप्यौ मार आमा, सही कष्ट सारा बोक्यौ भार आमा, सधैँ बन्न जीवन दियौ सार आमा, भयो जन्म मेरो तिमीबाट कस्तो, भयो जन्म मेरो तिमीबाट कस्तो, भए भाग्यमानी भई पार आमा, उठाएर पीडा खप्यौ मार आमा, सही कष्ट सारा भोक्यौ वार आमा, रमेको छ जीवन खुसी लाग्छ कस्तो, रमेको छ जीवन खुसी लाग्छ कस्तो, जिताएर आफै खप्यौ हार आमा, भए भाग्यमानी भई पार आमा, उठाएर पीडा खप्यौ मार आमा, सही कष्ट सारा बोक्यौ भार आमा, हुँ सन्तान तिम्रो मिल्यो प्यार आमा, हुँ सन्तान तिम्रो मिल्यो प्यार आमा, सधैँ बन्न जीवन दियौ सार आमा, सधैँ बन्न जीवन दियौ सार आमा। गजुरी 5 धादिङका स्रष्टा गजलकार गम्भीर दुवाडीज्यूलाई मुत्कारी मुसमन सालिम बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। सेन्ट लुइस मिजौरी अमेरिकाका स्रष्टा गजलकार विनोद खनालज्यूको मुजारे अखरब बहरमा रहेको यो गजल। चाहन न व्यर्थ कोही बाङ्गो भएर बाँच्न, चाहन न व्यर्थ कोही बाङ्गो भएर बाँच्न, खोज्दै छ बन्न सबको प्यारो भएर बाँच्न, खोज्दै छ बन्न सबको प्यारो भएर बाँच्न। हिम्मत गरे त बाधा पक्कै हटेर जाला, हिम्मत गरे त बाधा पक्कै हटेर जाला। गाह्रो रहेछ जीवन तारो भएर बाँच्न, खोज्दै छ बन्न सबको प्यारो भएर बाँच्न। भोग गर्नुहुन्न चिन्ता कहिले यहाँ कसैले, भोग गर्नुहुन्न चिन्ता कहिले यहाँ कसैले। आखिर त पर्छ सबले बुढो भएर बाँच्न, गाह्रो रहेछ जीवन तारो भएर बाँच्न। पोसाक बन्न सक्थे कपडा सफा भएमा, पोसाक बन्न सक्थे कपडा सफा भएमा। धिक्कार हुन्छ जीवन टालो भएर बाँच्न, आखिर त पर्छ सबले बुढो भएर बाँच्न। धेरै थिए मलाई आफ्नो बनाऊ भन्ने, धेरै थिए मलाई आफ्नो बनाऊ भन्ने। लेखे छ भाग्यमा नै तिम्रो भएर बाँच्न, धिक्कार हुन्छ जीवन टालो भएर बाँच्न। आखिर त पर्छ सबले बुढो भएर बाँच्न। चाहन न व्यर्थ कोही बाङ्गो भएर बाँच्न, चाहन न व्यर्थ कोही बाङ्गो भएर बाँच्न। खोज्दै छ बन्न सबको प्यारो भएर बाँच्न, खोज्दै छ बन्न सबको प्यारो भएर बाँच्न। सेन्ट लुइस मिजौरी अमेरिकाका स्रष्टा गजलकार विनोद खनालज्यूलाई मुजारे अख्रबहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। हाल काठमाडौँ महानगरपालिका 16 बालाजु काठमाडौँमा कार्यरत बिनपा 4 बट्टार नुवाकोटका स्रष्टा गजलकार कृष्ण प्रसाद पौडेल जस्ता गरिज्यूको मुदकारे मुसल मुसमन सालिम बहरमा रहेको यो गजल। न जलको न थलको बनायौ तिमीले, न जलको न थलको बनायौ तिमीले, मरी बाँच्नु जस्तै गरायौ तिमीले, मरी बाँच्नु जस्तै गरायौ तिमीले, न जलको न थलको बनायौ तिमीले। थियो प्रीति हाम्रो सगर छुन्छ झैँ त्यो, थियो प्रीति हाम्रो सगर छुन्छ झैँ त्यो, शिखर चुम्न लाग्दा खसायौ तिमीले। मरी बाँच्नु जस्तै गरायौ तिमीले, न जलको न थलको बनायौ तिमीले। हिजो प्रेम बन्धन थियो खास निर्मल, हिजो प्रेम बन्धन थियो खास निर्मल, भयो घात अहिले रुवायौ तिमीले। शिखर चुम्न लाग्दा खसायौ तिमीले, मरी बाँच्नु जस्तै गरायौ तिमीले। छचल्केर बग्छन् नयनबाट आँसु, छचल्केर बग्छन् नयनबाट आँसु, गरु के मरु झैँ तुल्यायौ तिमीले। भयो घात अहिले रुवायौ तिमीले, शिखर चुम्न लाग्दा खसायौ तिमीले। हरे कृष्ण मेरो दुखी कर्म कस्तो, हरे कृष्ण मेरो दुखी कर्म कस्तो, मुसारेर व्यर्थै छकायौ तिमीले। गरु के मरु झैँ तुल्यायौ तिमीले, भयो घात अहिले रुवायौ तिमीले। न जलको न थलको बनायौ तिमीले, न जलको न थलको बनायौ तिमीले, मरी बाँच्नु जस्तै गरायौ तिमीले, मरी बाँच्नु जस्तै गरायौ तिमीले। हाल काठमाडौँ महानगरपालिका 16 बालाजु काठमाडौँमा कार्यरत बिनापा चारपट्टा नुवाकोटका स्रष्टा गजलकार कृष्ण प्रसाद पौडेल जस्ता गरिज्यूलाई मुत्कारी मुसमन सालिम बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै आजको मधुवनको अन्तिम गजल म मेरो आफ्नै यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। मुजारे मुसमन अखरब बहरमा रहेको छ। राम्रो विचार मनको राम्रै कला रहेछ, राम्रो विचार मनको राम्रै कला रहेछ, जीवन सकिन्छ चाँडै भन्छन् पला रहेछ, जीवन सकिन्छ चाँडै भन्छन् पला रहेछ। मान्दै नजात भन्दै जोडी खुलेर आयो, मान्दै नजात भन्दै जोडी खुलेर आयो, मान्छे र मान्छे बीचमा माया बला रहेछ, जीवन सकिन्छ चाँडै भन्छन् पला रहेछ। मेरो म मात्र भन्दै के को घमण्ड गर्छौ, मेरो म मात्र भन्दै के को घमण्ड गर्छौ, ईश्वरले चेतनामा बोल्ने गला रहेछ। मान्छे र मान्छे बीचमा माया बला रहेछ। छन् पेटभित्र जसका छन् दाँत भिन्न भिन्नै, नेता जो सर्वहारा घर नौ तला रहेछ। कस्तो अपाङ्ग जस्तो यो देश लाग्न थाल्यो, खोजे र थाहा पाए सत्ता फला रहेछ। कार्यक्रमको अन्तिममा मैले आफ्नै मुजारे मुसमन अखरब बहरमा रहेको गजल यहाँहरू समक्ष प्रस्तुत गरेँ। हामी कार्यक्रमको अन्तिममा पुगिसकेका छौँ। प्राविधिक मित्र रत्नाजीले समय लिने टोक काटिसकेको जानकारी गराइसक्नु भएको छ। अहिलेसम्म मलाई सुनेर साथ दिइरहनुभएका सम्पूर्ण श्रोतावृन्दमा हार्दिक आभार व्यक्त गर्दै आजका गजलकारजीहरू बाराका स्रष्टा गजलकार कुमार थापा, उमेश गौरी गाउँले, दाङका स्रष्टा गजलकार कपिल किशोर घिमिरे, टिकापुर कैलालीका स्रष्टा गजलकार बालकृष्ण खनाल, बिके बिरही, काठमाडौँका स्रष्टा गजलकार सुधीर थापा, गजुरी 5 धादिङका स्रष्टा गजलकार गम्भीर दुवाडी, सेन्ट लुइस मिजोरी अमेरिकाका स्रष्टा गजलकार विनोद खनाल र हाल काठमाडौँ महानगरपालिका 16 बालाजु काठमाडौँमा कार्यरत बिनापा 4 बट्टा नुवाकोटका स्रष्टा गजलकार कृष्ण प्रसाद पौडेल जस्ता गरेज्यूलाई हार्दिक आभार व्यक्त गर्दै आगामी दिनहरूमा पनि हजुरका यस्तै मर्मस्पर्शी भावका गजलहरू मधुवनमा प्रस्तुत गर्ने अवसर निरन्तर प्राप्त भइरहनेछ भन्ने कामनासहित आजको मधुवनबाट म कार्यक्रम प्रस्तुता अलख निरन्जन लोहार र मेरो आवाजलाई यहाँहरू समक्ष पुर्याउन प्रविधिमा साथ दिइरहनुहुने प्राविधिक मित्र रत्नाजीलाई पनि बिदा दिनुहोस्। यहाँहरू सबैको पल शुभ रहोस्। शुभरात्रि।